हामीले एउटा नियन्त्रणका नीति लिएका छौँ। अहिले जति उनीहरूका कार्यकर्ता नेताहरूलाई हामीले नियन्त्रण गरेका छौँ। यहाँ कति भयो भने लगभग हामीले अहिले 500-600 भन्दा बढी उनीहरूका नेता कार्यकर्ताहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ र उनीहरूलाई हामीले कानुन बमोजिम उनीहरूलाई कानुनको कठघरामा हामीले उनीहरूलाई मुद्दा चलाएका छौँ। उनीहरूले जो कुराहरू अगाडि सारिरहेका छन् चाहिँ त्यसलाई हामीले शान्तिपूर्ण ढङ्गले वार्ताको माध्यमद्वारा पनि हल गर्न सकिन्छ। त्यसैले हामीले उनीहरूलाई वार्तामा आह्वान पनि गरिरहेका छौँ। योभन्दा अगाडि पनि हामीले वार्ता टोली बनाएका थियौँ र हामीले त्यस किसिमको प्रयास हामीले गरेका थियौँ, तर यहाँसम्म आइपुग्दाखेरि उनीहरू वार्ताद्वारा शान्तिपूर्ण ढङ्गले यो समस्यालाई हल गर्ने र आफ्ना कुराहरूलाई चाहिँ शान्तिपूर्ण ढङ्गले जनताको बिचमा लैजाने र आफ्नो राजनैतिक उद्देश्यहरू पुरा गर्ने यसमा अहिले पनि उनीहरू त निष्कर्षमा पुगेका छैनन्। हुन त अब अहिले जो हामीले सुनिरहेका छौँ विभिन्न रूपबाट उनीहरू वार्तामा आउने एउटा प्रक्रियामा छन् र उनीहरूले केही शर्तहरू राखेका छन् भन्ने कुरा पनि आएको छ, तर औपचारिक रूपमा अहिले उनीहरूको त्यो प्रस्ताव हामीसँग आइपुगेको छैन। र यहाँसम्म आउँदाखेरि जुन हामीले नियन्त्रणका नीति लिएका छौँ, अब उनीहरू क्रमशः वार्तामा आउने एउटा सम्भावनाहरू चाहिँ यसले बढाएको छ र हामीले उनीहरूलाई अहिले पनि वार्तामा आह्वान गरिरहेका छौँ र हामीलाई लाग्छ यसरी नै चाहिँ समस्याको सही ढङ्गले समाधान हुन सक्छ भन्ने हाम्रो बुझाइ छ।